काठमाडौँको बबरमहल स्थित नेपाल कला परिषद ग्यालरी यति बेला कलामय भएको छ। नेपाली धर्म संस्कृति, दैनिक जनजीवनमा आधारित चित्रकला, मूर्तिकला तथा तस्बिरले परिषद ग्यालरी कलामय भएको हो। हिमालयन आर्ट फेस्टिभल 2075ले कलाकार र कलाप्रेमीलाई एकै थलोमा जमघट गराएको हो। शनिबारसम्म चल्ने फेस्टिभलमा पौभा कला, प्रिन्ट, फोटो, सेरामिक्स, पेन्टिङ, मूर्तिकला, मिथिला कला गरी 135 कलाकारका करिब 250 कृति राखिएका छन्। बेला बेलामा हुने कला फेस्टिभल कलाकारका कृति उपभोक्तासम्म पुर्याउन र कला चिनाउन पनि सहायक सिद्ध भइरहेको छ।
हामी कलाकारले भरेको ठाउँमा, कलै कलाले भरेको ठाउँमा नेपाली भूमिबाट धेरै कुराहरू हामीले गेन गर्न सक्छौँ। हिमालयन आर्ट फेस्टिभल दसैँ नजिकै हामीले अर्गनाइज गऱ्यौँ। हाम्रो नेपालिजहरू चाहिँ आर्टमा धेरै मन पराउनुहुन्छ, त्यसैले हामीले एकदम खुसी छौँ। हाम्रो यो एक्जिबिसनले नेपाली बायर्स सँगसँगै हामी नेपाली कलाकारलाई धेरै अघि बढ्नलाई सपोर्ट मिल्नेछ। र एक्जिबिसन गर्नु यो प्लेटफर्म भयो, कलाकारहरू यहाँ आउँछन्, आफ्नो एक्जिबिट गर्नु, अनि बायरहरू पनि यही ठाउँमा आउनु, यहीँबाट काम सेलेक्ट गर्नु, जुन ग्यालेरीबाट कलाकारहरू उठ्न सक्छ।
दसैँमा अरू सामग्री जस्तै कलाप्रेमीलाई मन परेको कला खरिद गर्न सजिलो होस् भनेर विगत वर्षदेखि आर्ट फेस्टिभल हुँदै आएको छ। फेस्टिभलमै आफूलाई मन परेको कला किन्ने र अर्डर गर्ने काम पनि हुने भएकाले कला क्षेत्रको बजार विस्तार पनि सँगसँगै भइरहेको छ। यसले कुनै समय विदेशी ग्राहकको मात्र बाटो हेर्नु परेका कलाकारलाई नेपाली ग्राहकसम्म पुर्याउने पुलको काम पनि गरेको छ।
हरेक मान्छेले पनि आफ्नो इन्ट्रेस्टलाई नै प्रोफेसन बनाउन सक्यो भने त्योभन्दा ठुलो कुरा अरू के होला जस्तो लाग्दैन मलाई। अहिले चाहिँ हाम्रो यहीँको बायरहरू भनौँ, नेपाली बायरहरूले नै हाम्रो पेन्टिङहरू किनेर घरमा राख्ने अथवा अफिसहरूमा सजाउने गर्दाखेरि कस्तो राम्रो भयो भनेदेखि कुनै बेला आफूले हेर्न चाह्यो भने हेर्न सक्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ, जुन एकदम राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ। पेन्टिङहरू एक्जिबिसनहरू भइरहन्छ, तर एक किसिमको एउटा लेभलमा हुन्छ नि, एउटा स्तरमा राखेर एक्जिबिसन गऱ्यो भने चाहिँ के भने एउटा बायरहरू अथवा भिजिटर्सहरू अथवा आर्ट लभरहरू जो कोही आउँछ त्यो आर्टलाई चाहिँ मजाले आफ्नो हिसाबमा चाहिँ मजा लिन सक्छ कि जस्तो मलाई लाग्छ। मान्छेहरू जो पेन्टिङमा इन्ट्रेस्ट छ, जसले पेन्टिङ किन्छ अथवा जसले सिक्न चाहन्छ भनौँ न, एक किसिमले यस्तो प्लेटफर्मले चाहिँ त्यो कुराहरू सबै प्रोभाइड गर्छ जस्तो मलाई लाग्छ।
कला घर सजाउन र सङ्ग्रह गरेर राख्नका लागि त हो नै, यसले नेपाली जनजीवन र संस्कृतिको प्रष्ट तस्बिर दिने भएकाले अरूका लागि नेपाली समाजको बिम्ब बुझ्ने माध्यम पनि बनेको छ।
मैले चित्र बनाउँदाखेरि म मात्र नहोला, यसमा चाहिँ नि हामीभित्र समाजले कसो गरिरहेको त्यो चिजहरू आउँछ। कपाल एउटा इक्जाम्पलको रूपमा होइन, मसँग रहन्जेल म त्यो कपाल एकदम स्याहार सुसार गर्छु, एकदम नै टेक केयर गर्छु, तब जब मबाट झर्छ नि हामी त्यसलाई फ्यालिदिन्छ। हामी त्यस्तो समाजमा छौँ कि जबसम्म छ एन्ड then सबै थोक छ, जब त्यसको युज छैन त्यो छैन, त्यो समाजको चाहिँ चित्रित चाहिँ भइरहेको नै हुन्छ।
नेपाली कला दिन प्रतिदिन फस्टाउँदो छ। नेपाली कलाको बजार अहिले पनि नेपालमा भन्दा विदेशमा बढी छ। सरकारले कला क्षेत्रको संरक्षण र सम्वर्धनका लागि प्रतिष्ठानहरू पनि खडा गरेको छ। कलाका विभिन्न विधामा स्नातकोत्तरसम्मको पढाइ समेत भइरहेको छ। कला क्षेत्रमा नयाँ पुस्ता पनि थपिँदै गएकाले यस क्षेत्रको भविष्य उज्जवल रहेको कलाकारहरू बताउँछन्।